नमस्कार दर्शकबिन, यो खुसियाली भनेको गगन थापाको समूहले नेपाली काङ्ग्रेसको चार तारे झन्डा, रुख, चुनाव चिन्ह, नेपाली काङ्ग्रेस नाम यसको आधिकारिकता पाएको छ। आधिकारिकता पाइसकेपछि यहाँ खुसियालीको माहौल तपाईँहरूले देख्न सक्नुहुन्छ। के नाम यहाँको?
मेरो चन्द्र केसी, म खोटाङबाट रिप्रेजेन्ट गर्छु। यो युवाको जित हो, जेएनजीको जित हो, काङ्ग्रेसलाई रूपान्तरण गर्छु भन्ने कुराको जित हो। काङ्ग्रेसलाई प्रजातान्त्रिकीकरण गर्छु, काङ्ग्रेसलाई मेरिटको आधारमा लान्छु, काङ्ग्रेसलाई देशतिर लतार्छु, जनतातिर लतार्छु, भावनातिर लतार्छु र परिवर्तनतिर लान्छु भन्ने स्वर्गीय नेता गिरिजा के अरे स्वर्गीय नेता चाहिँ प्रदीप गिरीसम्मको आत्मा उहाँलाई सम्झेर त्यो जित हामीले अहिले ठानेका छौँ।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
के भन्नुहुन्छ?
एकदमै खुसी छौँ।
खुसी हुनुहुन्छ?
गजब भयो हेर्नुहोस्, नेपाली काङ्ग्रेस
गजब भयो।
एकदमै राम्रो अभ्यास भएको छ।
लोकतान्त्रिक पार्टी थियो। लोकतान्त्रिक पद्धति अनुसार निर्वाचन आयोगले हाम्रो पक्षमा फैसला गर्यो। हामी उहाँहरू जो शेरबहादुर दाई हुनुहुन्छ पूर्व सभापति, उहाँहरूलाई पनि के भन्न चाहनु, हामी सँगै चुनावमा जाने हो।
निर्वाचनमा हुनुहुन्छ।
उहाँहरूकै आजको दिनमा सानेपामा जो जो बस्नु भएको छ आदरणीय दाईहरू, आदरणीय नेतागणहरू, उहाँहरू फेरि रुख चिन्ह नै लिएर जानुहुन्छ। तर यसपटक चाहिँ त्यो रुख चिन्हको सांसदको पद लिएर
एउटै हुन्छ, एउटै हुन्छ, अझै
एउटै हुन्छ, एउटै
गएको
सँगै हुने हो
हुनुपर्छ।
सबै एउटै
मान्छे चाहिँ
हामी
भनेको देउबा
हुन्छ,
सबै नेपाली कङ्ग्रेस हो।
पनि यतै आउनुहुन्छ, देउबा पनि यतै आउनुहुन्छ।
सबै छ नि, उहाँको आशीर्वाद त रहिहाल्छ नि।
देउबाको आशीर्वाद, देउबाको आशीर्वादको साथमा जाने हो।
उहाँको आशीर्वाद त रहँदैन, किन रहँदैन? किन रहँदैन? उहाँ हाम्रो अभिभावक हो। सबै केन्द्रीय समितिमा भएको नेताहरू ती उहाँहरू सबै श्रद्धेय हुनुहुन्छ, उहाँहरू सबै श्रद्धेय हुनुहुन्छ, साँच्चै श्रद्धेय हुनुहुन्छ। उहाँहरू सहितको नेतृत्वमा पार्टी एक भएर चुनावमा जान्छ। युवाको आवाज, युवाको ढुकढुकी, समयको चेतना यसले काँधमा हालेर लिएर जान्छ गगन थापाको नेतृत्वमा। यो युको पार्टी हो। यो 50 वर्ष यो एरालाई नेतृत्व गर्ने, ड्राइभ गर्ने विचार, नेतृत्व क्षमता सबै यो पार्टीले त्यो तागत राख्छ, त्यो हैसियत राख्छ। निर्वाचन आयोगलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, हस्, धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। कान्तिपथ निर्वाचन आयोग बाहिरको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले भने नेपाली काङ्ग्रेसका दुवै समूह फर्किने क्रम जारी छ। अब दुवै समूह फर्किएका छन्, तर अहिलेको अवस्थामा हेर्दा गगन समूहले आधिकारिकता पाएको छ र गगन समूहले नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको रुख चुनाव चिन्ह, नेपाली काङ्ग्रेसको चार तारे झन्डा अब गगन थापा समूहको हुने देखिएको छ। दर्शकबिन, यतापट्टि गगन समूहका नेता कार्यकर्ताहरू फर्किसकेको अवस्था छ। देउवा समूहका भने अहिले पनि यहाँ सडकमा हुनुहुन्छ। हामी केही प्रतिक्रिया जोड्दैछौँ यतातर्फको। यो नै तपाईँहरू कुट्नुहुन्छ, मैले थाहा पाएँ। अब यो भएन, तपाईँहरूले हातपात गर्नुभयो, तर तपाईँ नेता भएर तर नेताले चाहिँ सम्झाउनु पर्थ्यो। हजुर, त्यसरी गाली गर्नुहुन्न। तपाईँहरूको अब हामीले लेखेर हुँदैन के, हामीले दिने होइन तपाईँलाई आधिकारिकता। दर्शक मिडियाकर्मी होइन नि, जे पाए त्यही होइन नि। हेर्नु न तपाईँ,
जे पाए त्यही के बोल्या सर हामीले?
त्यो हो, तर अब मैले दिने होइन नि त आधिकारिकता। के भयो तपाईँहरूलाई? तपाईँहरू किन पत्रकारलाई कुट्न थाल्नुभयो? हामीले होइन के तपाईँहरूलाई आधिकारिकता दिने, निर्वाचन आयोगले हो। किन कुट्नुहुन्छ?
होइन, हाम्रो टिभी रेडी छ, लाइभ छ, लाइभ गइरहेको।
तपाईँहरूलाई आधिकारिकता निर्वाचन आयोगले दिया हो, हामीलाई कुट्ने हो तपाईँले? हँ? तपाईँहरूलाई आधिकारिकता निर्वाचन आयोगले दिया हो, तपाईँहरू हामीलाई कुट्ने हो? मलाई कुटेर तपाईँले आधिकारिकता पाउने हो? मलाई कुटेर तपाईँले आधिकारिकता पाउने हो?
पत्रकार कुटेर आधिकारिकता तपाईँहरूले पाउने हो?
हँ? मलाई कुटेर आधिकारिकता पाउने हो? हँ? मलाई कुटेर लिने हो आधिकारिकता?
प्लिज,
हँ?
किन कुटे?
हँ?
हात हाल्न पाइन्छ?
ए विद्वानजी, विद्वानजी, तपाईँहरू मलाई कुटेर आधिकारिकता पाउने हो? हँ? होइन, मेरो न्युज हेर्नु पर्यो नि, मेरो सबै न्युज हेर्नु पर्यो नि। मलाई कुटेर आधिकारिकता पाउने हो तपाईँहरू? सुन्नुहोस्, सुन्नुहोस्, हामीलाई कुटेर तपाईँले आधिकारिकता पाउने हो? हँ?
कुटेर आधिकारिकता पाउने हो?
मलाई कुटेर आधिकारिकता लिने हो तपाईँले?
पत्रकारलाई कुटेर
निर्वाचन आयोगले लिने हो कि मैले?
पत्रकारलाई कुटेर आधिकारिकता पाउने हो?
कसले हो? हँ?
तपाईँहरू मलाई कुटेर आधिकारिकता पाउने हो, मलाई कुटेर आधिकारिकता लिने हो तपाईँहरू? लाज छैन? किन कुटेको त?
लोकतान्त्रिक पार्टीको यही हो।
किन कुटेको? नेताहरू होइन, कहाँ छोड्नु?
लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी भने त्यस्तै हुन्छ।
त्यस्तो गर्ने हो तपाईँहरूले?
लोकतान्त्रिक पार्टी भने यस्तै हो।
बाटोघाटोमा मान्छे कुटेर यही हो लोकतन्त्र?
लोकतन्त्र भने पार्टी यस्तै हो। लोकतान्त्रिक पार्टी भनेको मान्छे कुट्ने हो। लोकतान्त्रिक पार्टी भने मान्छे कुट्ने हो।
मैले दिया हो, मैले गरे हो निर्णय।
लोकतान्त्रिक पार्टी कुनै लोकतान्त्रिक हो।
मैले सुन्नु, तर यो निर्णय ए म्याम मैले गरे हो, यो निर्णय मैले हो गरेको।
पत्रकार महोदयजी, तपाईँहरूलाई हामीहरूले के
सर कसैले गरे भए माफी पाउँछु है। गुरु उचालेको होइन, म कुटाइ खाएको मान्छे छु यहाँ। कसरी कुट्यो, कसरी उचालियो?
यो तपाईँहरूले हातपात गर्न पाइन्छ? किन गरे?
म तपाईँलाई आधिकारिक भन्छु अनि आधिकारिक बन्नुहुन्छ त? हातपात भयो,
छैन छैन छैन।
भिडियो छ, भिडियो छ। ल छोटो एकछिन एकछिन, हामी पनि संयमित हुनु पर्यो। प्रवक्ता हुनुहुन्छ, प्रवक्ता हो उहाँ, प्रवक्ता हो, हामी नै संयमित हुनु पर्यो।
मिडियाका साथी हो, एकछिन है, एकछिन है,
सबै आउनुहुन्छ,
एकछिन
तर कार्यकर्ताहरूलाई सम्झाउनु पर्यो, मिडियाकर्मीलाई कुटेर हुँदैन लोकतन्त्रको रक्षा।
जे भन्यो हामीले त्यो भनिदिने हो, तर त्यो सुन्न उहाँहरूलाई अप्रिय
नै कुट्नु भएन भनेर सिकाउनुहोस् क्या, नभए त यहाँ बहिष्कार हुन्छ।
एकछिन है,
कुट्नु भएन भन्नुहोस् मिडियाकर्मीलाई, हामीले आधिकारिकता दिँदैनौँ।
निर्णय सच्चिने भए भन्नुहोस्।
एकछिन पर्खिनुहोस्, हामीले प्रतिक्रिया दिने हो कि एकछिन पर्खिनुहोस्।
ल होइन, नकुट्न नि भन्नु पर्यो नि त।
होइन, हामी त
नकुट्न पनि
प्रतिक्रिया कसरी
भर्खर आउँदैछौँ,
भन्नुहोस् न, नकुट्न
लिनु नभए
हामी भर्खर आउँदैछौँ, यो खाले कुरा नगर्नुहोस् न।
पनि भन्नुहोस् न। होइन होइन, हातपात भइसकेको छ, फेरि बढाइछ, हातपात भइसकेको छ नि, हातपात भएको छ।
त्यो देखिन्छ, बढाइ चढाइ होइन, त्यो भिडियोमा छ।
तपाईँहरू प्रतिक्रिया लिन आउनुभयो, हामी प्रतिक्रिया दिन्छौँ, किन यसो बहस गर्ने होइन?
नै नै डर हुने भयो नि त, कुट्न थाले त यहाँ कसरी बस्ने?
तपाईँहरूले यहाँ हातपात पो गर्नु होला भन्ने डर लाग्यो क्या नेताज्यू।
वीरेन्द्र रिजाल, प्रकाश मानसिंह लगायतका नेताहरू
ए नबोल त्यस्तो त, यताबाट बोल।
त्यसो नबोल,
निर्वाचन आयोगको जुन निर्णय आएको छ, यो निर्णय दुर्भाग्यपूर्ण निर्णय छ। यो संविधान, दल सम्बन्धी ऐन, विधान, प्रक्रिया, विधि र नेपाली काङ्ग्रेसको विधानको ठिक विपरीत आएको छ। यो पूर्ण रूपमा षड्यन्त्रपूर्ण तरिकाले आएको छ। जुन हामीले आशंका गरेका थियौँ त्यो आशंका अनुसार नै षड्यन्त्रपूर्ण निर्णय आएको छ। र निर्वाचन आयोगकै योभन्दा अगाडिका दलका विवादहरूको निर्णयको स्थापित नजिरको विपरीत आएको छ। त्यसैले सम्पूर्ण रूपमा यो निर्णयलाई नेपाली काङ्ग्रेस खारिज गर्दछ। हाम्रो लागि यो निर्णय अमान्य छ। हामी राजनीतिक, वैधानिक सबै खाले लडाइँहरू लड्छौँ।
अब कहाँ अदालत जानुहुन्छ?
तपाईँहरू अदालत जानुहुन्छ
अब
वैधानिक, राजनीतिक सबै लडाइँहरू लड्छौँ।
भनेको
भनेको देशभर
संवैधानिक, कानुनी,
सडकमा पनि,
सडकमा पनि आउनुहुन्छ तपाईँहरू फेरि।
तपाईँहरूले
अदालतमा पनि।
यो यसको हाम्रो के के स्वरूप हुन्छ, के हुन्छ, केन्द्रीय कार्य समिति बैठकपछि निर्णय गर्छौँ। आज मैले तपाईँलाई यति भन्ने, यो निर्णय
पार्टीको निर्णय अनुसार सबै।
धेरै धेरै समय अगाडिदेखिको तपाईँहरूले पनि सुन्नुभएको छ, सबै सेटिङ भएको छ, यो भएको छ, त्यो भएको छ, ती कुराहरू भनिएका थिए। त्यो कुरालाई सबै कुरालाई चिर्दै अहिले आएर के देखियो भने आज आएर त्यति मात्र होइन, एक पक्षले दाबी गरेको बारेमा मूल नेपाली काङ्ग्रेस 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवाको नेतृत्वको नेपाली काङ्ग्रेस, जुन नेपाली काङ्ग्रेस आज पनि नेपाली काङ्ग्रेस विधानअनुसार केन्द्रीय कार्य समिति अहिले पनि यथावत छ। पार्टीको विधानअनुसार हामीले जेठ मसान्तसम्म म्याद थपेका छौँ। तपाईँलाई मैले दिउँसो पनि भनिसकेँ।
अब अदालत जाने कि आन्दोलन गर्ने?
त्यसैले के छ भन्दा निर्वाचन आयोगले आधिकारिक कानुनी रूपमा एकपटक संस्थापन पक्ष अथवा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन निर्वाचित सभापति र केन्द्रीय समितिलाई एकपटक नबोलाइकन, जुन यो पनि के भन्दा अझसम्मको निर्वाचन आयोगको निर्णय गर्ने प्रक्रियाको पूर्णतया खिलाफमा छ भन्दा त्यसैले मैले भने प्रक्रियागत रूपमा पनि त्रुटिपूर्ण छ, षड्यन्त्रपूर्ण छ, कानुनी रूपमा षड्यन्त्रपूर्ण छ, वैधानिक रूपमा षड्यन्त्रपूर्ण छ। नेपाली काङ्ग्रेसको विधान नियालीको सर्वथा विपरीत निर्णय आएको छ। यो निर्णय नेपाली काङ्ग्रेस खारेज गर्दछ। यो हामीलाई अमान्य छ र हामी यो निर्णयका विरुद्धमा वैधानिक, कानुनी, राजनीतिक सबै खालका लडाइँ लड्छौँ। यसका लागि हाम्रो बैठक बसेर
विस्तृत कार्ययोजनाहरू हामी सार्वजनिक गर्छौँ।
निर्वाचनमा के हुन्छ तपाईँहरूको?
धन्यवाद। जय नेपाल।
संवैधानिक आयोगलाई मान्नु भएन भन्ने आरोप
निर्वाचनमा
निर्वाचन के हुन्छ?
लाग्यो नि, संवैधानिक आयोगलाई मान्नु भएन।
अब निर्वाचन के हुन्छ? दर्शकबिन, हामीले सुन्यौँ कार्यवाहक सभापति।
दर्शकबिन, कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अहिले पार्टीले आपत्ति जनाएको छ। नेपाली काङ्ग्रेसको आधिकारिकता, नेपाली काङ्ग्रेस यो नाम, रुख, चुनाव चिन्ह, चार तारे झन्डा, यो सबै अब गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा पाएको छ। निर्वाचन आयोगले त्यसको आधिकारिक घोषणा गरिसकेको छ र नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि त्यसमा निर्वाचन आयोगको उक्त निर्णयमा आपत्ति जनाएका छन्। दर्शकबिन, त्यही निर्णय हामीले भन्यौँ, निर्वाचन आयोगले यस्तो निर्णय गरेको छ, आधिकारिकता गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले पाएको छ भन्दै गर्दाखेरि देउवा समूहका नेपाली काङ्ग्रेसका अब कुनै अर्को नै नाम होला के होला, अझ अदालती लडाइँ बाँकी नै छ, सर्वोच्च अदालतमा जान्छ अब प्रक्रिया। सर्वोच्च अदालत यो उच्च अदालत वा सो सरहको निर्णय हो र सर्वोच्च अदालतले यदि यो प्रक्रिया नपुगेको, रित नपुगी भएको निर्णय भनेर यदि फैसला गर्यो भने त्यो अवस्थामा फेरि निर्वाचन आयोगले नै अर्को निर्णय गर्नुपर्ने हुन्छ। तर अहिलेका लागि आधिकारिक गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस बन्न पुगेको छ। यही कुरा पूर्णबहादुर खड्काले भन्दा विरोध भएको छ र फर्किएका छन् नेता कार्यकर्ताहरू। हामीले भन्दा कुटपिट भएको छ, हातपात भएको छ र यसमा उक्साउनेमा कङ्ग्रेसकै नेताहरू पनि थिए। यो एकदमै आपत्तिजनक दुर्भाग्यपूर्ण अवस्था हो। दर्शकबिन, लोकतान्त्रिक हौँ, प्रजातान्त्रिक हौँ भन्नेहरू पत्रकारमाथि हातपात गर्छन्, त्यो के का आधारमा? सूचना सम्प्रेषित गरेको आधारमा, सही सूचना फेरि जे हो त्यो भन्दाखेरि।
गर्न पाइन्न नि, होइन?
अब त्यसो भएको भए त पूर्णबहादुर खड्कालाई पनि कुट्नुपर्ने, उहाँले नै भन्नुभयो यसरी कुट्न पाइन्छ?
विधान नमान्नु। एक मिनट हामी बोल्छौँ।
पाइँदैन। दर्शकबिन, तपाईँहरू नि बोल्नुहुन्छ, के नाम यहाँको?
बोल्न तयार। जय नेपाल। म नेपाली काङ्ग्रेस नेपाल तरुण दल काशीको क्षेत्र नम्बर 2 को सभापति हो। विधानलाई हामीले मान्नुपर्छ, होइन? अहिले मैले धेरै पटक बोलेँ, होइन? किन भन्दा 54% क्षेत्रीय महाधिवेशन प्रतिनिधिले स्वीकृत गरिसकेपछि दफा उसको हाम्रो विधानअनुसार हामी कुनै पनि सङ्घ संस्थामा 51%ले गऱ्यो भने अटोमेटिक रिजर्भ हुन्छ भने, तर पनि काङ्ग्रेस मिलाइ जानुपर्छ, केही नि भएको छैन, होइन? अरूहरूले सम्मान गरेर पार्टी भनेको एउटै हो, फुटेको छैन। आवेशमा आउनुभयो उहाँहरू आफ्नो ठाउँमा छ, तर यो पत्रकारमध्ये हातमात गर्ने यताउता त मिसअन्डरस्ट्यान्डिङ भयो। त्यसको लागि म एउटा पार्टीको तर्फबाट म समूहभन्दा पनि नेपाली काङ्ग्रेसको समूह
कुन समूहको तपाईँ? यतैको हो तपाईँ? देउबातर्फकै हो, संस्थापन भनौँ न,
संस्थापनतर्फको भन्दा पनि म विधानतर्फको, बुझ्नुभयो तपाईँले कुरो न।
विधानतर्फको। के भन्नुहुन्छ?
त्यस अर्थमा तपाईँले मैले एउटा पार्टीको तर्फबाट सरी भन्न चाहन्छु, कुनै साथीहरू हाम्रो साथीहरू गर्नुभयो भने, तर विधानसम्म गरेको यो निर्णय हामीले मान्नै पर्छ, संसारले मान्नुपर्छ।
ठिक छ, ठिक छ, भइहाल्यो, त्यो भइहाल्यो।
हामीले किन नमान्ने, हामी एउटा जनता हो।
यो त अब निर्वाचन आयोगले नै भनिसक्यो, निर्वाचन आयोगले नै भनिसक्यो।
विधान र प्रक्रियामा जानुपर्छ। निर्वाचनले गरेको कुरो एकदम एकदम राम्रो छ, बधाई छ, thank you very much.
अब अदालतसम्म जाँदा के हुन्छ?
हामी एक हुनुपर्छ, केही बिग्रि छैन, अझै पनि केही बिग्रि छैन।
फेरि अदालत छ, फेरि अदालत छ, फेरि
Thank you, Jai Nepal.
मेरो चाहिँ नवराज खड्का, म चाहिँ बागमती प्रदेश प्रतिनिधि।
अदालत छ, के भन्नु?
यो चाहिँ वैधानिक व्यवस्था, त्यसैले विधानमा भएको व्यवस्थालाई नै कार्यान्वयन गरिएको हो। त्यसैले निर्वाचन आयोग चाहिँ एउटा आधिकारिक संस्था हो। त्यसैले उहाँले एउटा वैधानिक व्यवस्थालाई चाहिँ नि टेकेर नै निर्णय गर्नुभयो। यो असाध्यै हामी नेपाली काङ्ग्रेस भनेका लोकतान्त्रिक पार्टीका मान्छे हौँ, त्यसैले हामीले मान्नुपर्छ। हामी जुन पक्षका भए पनि विपक्षका भए पनि त्यसैले निर्वाचन आयोगले गरेको निर्णयलाई चाहिँ हामीले सर्वथा मान्नुपर्छ।
अहिलेलाई त मान्नुभयो, विकल्पै छैन, विकल्पै छैन।
र यो पत्रकारमाथि भएको जुन कुटपिट छ, यो छ, यो
अदालतमा गयो भने अदालतले के भन्छ त्यो छ, के भन्नुहुन्छ?
मेरो नि दाइको जे भन्नु त्यही।
त्यही हो, जस्ता त्यस्तै हुन्छ।
आफू अनुकूलको आउँदा मात्रै मान्ने, प्रतिकूल भयो भने नमान्ने भन्ने हुनु हुँदैन।
त्यो हामीले निर्णय गर्ने होइन, निर्णय जसले गर्ने हो त्यसले गर्छ।
एकदम।
दर्शकबिन, अन्ततः गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले आधिकारिकता पाएको छ। यो अवस्थामा देउवा समूह संस्थापन भनेर चिनिएको, आजका मितिसम्म संस्थापन नेपाली काङ्ग्रेस समूह भनेर चिनिएको देउवा समूहले आधिकारिकता गुमाएको छ र यससँगै देउवा समूहमा आक्रोश बढेको छ। यससँगै कार्यवाहक सभापति पूर्णबहादुर खड्काले हामी वैधानिक र राजनैतिक लडाइँ लड्छौँ भनेर भनेका छन्। यसको मतलब अब निर्वाचन, पूर्व घोषित निर्वाचन त यसले प्रभावित पार्ने नै भयो। निर्वाचनको कार्यतालिका थप के के असर हुन्छ त्यो भने हेर्न बाँकी नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शोभित होस्। नमस्कार, शुभरात्रि।